शान्ति। आज 2081 ज्येष्ठ 5 गते शनिबार, 18/5/2024। बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, यादको यात्रामा रह्यौ भने तिम्रो पाप काटिन्छ। यादको यात्रामा रह्यौ भने के हुन्छ? बाबा भन्नुहुन्छ तिम्रो पाप काटिन्छ। किनकि याद हो तरवारको धार। यादलाई के भनिन्छ? बाबाले भन्नुभयो तरवारको धार भनियो। अब धारले के गर्छ? काट्छ, हैन? त जति हामी बाबालाई याद गर्छौँ त्यति हाम्रो जन्म जन्मको पाप काटिन्छ। यसमा आफूले आफैलाई ठग्नु हुँदैन। यसमा आफूले आफैलाई ठग्नु हुँदैन। कति बच्चाहरूले आफूले आफैलाई ठगेका हुन्छन्। म त 24 घण्टा बाबालाई याद गरिराख्छु, कहाँ बाबालाई भुलिन्छ र भन्ने याद एकछिन पनि नगर्ने, खालि व्यर्थ कुरा फाल्तु कुरामा समय के गरिराख्ने, बिताइराख्ने, हैन? अब बाबाको याद के हो वास्तवमा? योगमा योगयुक्त हुने, यादमा रहने, कर्मयोगी बन्ने भनेको के हो उसलाई थाहै छैन। म त 24 घण्टा योग गरिराख्छु भन्ने चार्ट पनि नराखे भने बाबा भन्छ त्यो आफूले आफूलाई के गर्छ? ठग्छ। त यसरी हामीले आफूले आफूलाई ठग्ने होइन। जसले गर्छ उसले पाउँछ, फेरि गरेन भने पछि गएर पछुताउनु पर्छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ आफूलाई नठग। प्रश्न छ, बच्चाहरूको चरित्र सुधार्नको लागि, बच्चाहरूको चरित्र सुधार्नको लागि बाबाले कुन चाहिँ मार्ग बताउनुहुन्छ? बच्चाहरूको चरित्र सुधार्नको लागि बाबाले कुन चाहिँ मार्ग बताउनुहुन्छ? कुन चाहिँ मार्ग बताउनुहुन्छ? आफ्नो चार्ट राख, सच्चा सच्चा। प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चार्ट राख। चरित्र सुधार्नलाई बाबाले यो मार्ग बताउनुहुन्छ कि प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चार्ट राख। चार्ट राख्नाले नै चरित्र के हुन्छ? सुध्रिन्छ। चार्ट राख्नाले नै चरित्र सुध्रिन्छ। हेर्नु छ सारा दिनमा मेरो चाल चलन कस्तो रह्यो, कसैलाई दुःख त दिइन, कसैलाई दुःख त दिइन, फाल्तु कुरा त गरिन। आत्मा सम्झेर बाबालाई कति समय याद गरे, कतिलाई आफू समान बनाए, कतिलाई मैले बाबाको परिचय दिएँ, कतिको सेवा गरेँ, यो सबै के गर्नु पर्यो? हेर्नु पर्यो। जसले गर्छ उसले पाउँछ, गरेन भने पछुताउनेछ। अहिले गरेन भने पछि बुद्धि कहीँ न कहीँ भट्केको हुन्छ भन्नुहुन्छ बाबा। कहीँ न कहीँ बुद्धि अवश्य जान्छ, त्यो त हरेकले आफूलाई बुझ्न सक्छन्। मूल कुरा हो सतो प्रधान बन्ने।
त्यो त खिच्नुहुन्छ योगमा बसेर नम्बरवार बच्चाहरू खिचिँदै जान्छन्, त्यति बेला शान्तिमा रहन्छन्, दुनियाँलाई भुल्छन्। तर बाबा भन्नुहुन्छ प्रश्न उठ्छ, सारा दिनमा के के गर्छन्? बिहान एकछिन मात्रै गरेर भयो त? फाल्तु गफ त नगरे नि भयो, गर्ने नै होइन, हैन? तर अब कर्म त गर्नै पर्यो। तर त्यो कर्म गर्दा म के साँच्चै बाबाको यादमा छु, बाबाको यादमै मैले गरेको छु, यो आउँदैन। त्यो त स्वयं पोतामेल राख्नु पर्छ। हामीले बाबालाई कति याद गर्छौँ, जसरी प्रियतमा प्रियतमको उदाहरण छ। यी प्रियतमा प्रियतम रुहानी हुन्, कुरा नै अलग। हामी आत्मा सूक्ष्म बिन्दु हौँ, बाबा पनि सानो अति सूक्ष्म बिन्दु हुनुहुन्छ, तर ज्ञान महान छ। बाबा कत्रो हुनुहुन्छ छु भन्ने सम्झेर आफूलाई ठगी गर्नु हुँदैन भन्नुहुन्छ बाबाले। त्यो गर्नु भनेको आफूलाई के हो? ठगिनु हो। अरूले राम्रो भन्नु पर्यो क्या, आफैले म राम्रो भनेर हुन्छ त? मिया मिठ्ठु भन्नुहुन्छ बाबाले मुरलीमा, मै राम्रो भन्छन् नि हाम्रो नेपाली, मै राम्रै आफै। फेरि हीन भावना ल्याउने पनि होइन, म यस्तो नराम्रो छु, मैले केही गर्न सकिनँ भन्ने पनि होइन, तर घमण्ड पनि गर्ने होइन। गर्दै जाने, पुरुषार्थ गर्दै जाने, बाबाको शिक्षा सावधानीलाई अटेन्सन दिएर अपनाउँदै जाने, होइन? मलाई भगवान्ले चुन्नुभएको म विशेष आत्मा हुँ, महान आत्मा हुँ, त्यो पनि याद राख्ने, तर म जस्तो कोही छैन त्यो भन्न चाहिँ पाउँछ। म जस्तो कोही छैन भन्यो भने त कसैले हामीलाई रिगार्ड गर्दै गर्दैन, यो ग्यारेन्टी छ। त्यो आफूलाई ठग्नु हो। त आफूलाई अति राम्रो सम्झेर ठगी गर्नु हुँदैन। आफूसँग सोध, सारा दिनमा मैले आफूलाई आत्माले चरित्र सुध्रिन्छ। बाबाले बाटो त बताउनु भएको छ। प्रियतमा प्रियतमले एकअर्कालाई याद गर्छन्। याद गर्न साथ ऊ सामुन्ने खडा हुन्छ। दुई स्त्री भए पनि साक्षात्कार हुन सक्छ। दुवै एकदम प्रेमले उठाउँछन्, साथ दिन्छन्। त्यसैले बिहान सबेरै बाबा अधिक आकर्षण गर्नुहुन्छ। बिहान सबेरै बाबा यस्तै हो। बाबालाई याद त गर्नु नै छ, नत्र विकर्म कसरी विनाश हुन्छ? अरू कुनै उपाय छैन। यो कुरा एकदम महिन छ। तरवारको धारमा चल्नु जसरी ती व्यक्तिहरूले आगोबाट पार गर्छन्, त्यस्तै तिम्रो बुद्धि जान्छ बाबासँग। बाबा आउनु भएको छ, यहाँ हामीलाई वर्षा, तर यो त भयो आधा पौने घण्टा, बाँकी सारा दिन व्यर्थ गुमायो भने यसबाट के फाइदा? बिहान आधा घण्टा, एक घण्टा, पौना घण्टा बाबा भन्नुहुन्छ बाँकी सारा दिन व्यर्थ गुमायो भने यसबाट के फाइदा? बच्चाहरूले आफ्नो चार्टको फिकर राख्नुपर्छ। यस्तो होइन, हामीले त भाषण गर्न सक्छौँ, चार्ट राख्न हामीलाई के आवश्यक छ? भाषण गर्नेले चार्ट राख्नु पर्दैन हुनु छ। अनेक देवताहरूको पूजा हुन्छ, के के नाम राख्छन्। चण्डिका देवीको पनि मेला लाग्छ। चण्डिका देवी बाबाको बच्चा त बन्यो, तर गल्ती गर्ने हैन, त्यसलाई बाबाले के भन्नुहुन्छ? चण्डिका देवी। उसको पनि पूजा हुन्छ कहिलेकाहीँ 12 वर्षमा एकपटक। जसले रजिस्टर राख्दैनन् उनीहरू सुध्रिँदैनन्, त्यसैले भनिन्छ यो त चण्डिका हो, चण्डाल क्या। धेरै नजर राख्नुपर्छ। बाबा बिहानै आएर कति यादको यात्राको मेहनत गराउनुहुन्छ। यो धेरै ठुलो लक्ष्य हो ज्ञानलाई। त्यसैले यी सबै पोइन्ट बुद्धिमा राख्नुपर्छ। पूरा राजयोगी बन्नु छ। ज्ञान त धेरै सरल छ, केवल युक्तिले सम्झाउनु पर्छ। बोलीमा मिठास पनि हुनुपर्छ। तिमीलाई यो ज्ञान मिलेको छ, त्यो पनि कर्म अनुसार नै भनिन्छ।
सुरुदेखि भक्ति गरेको छ भने यो असल कर्म गरेको हुनाले शिव बाबा मुस्किलले कसैले नोट राख्छन् र राम्रो पोइन्टहरू निकालेर छुट्याएर राख्छन्। बाबा सदैव भन्नुहुन्छ, भाषण गर्नुभन्दा पहिला लेख, फेरि जाँच गर। यस्तो मेहनत गर्दैनन्। सबै पोइन्टहरू कसैलाई पनि याद रहँदैन। अधिवक्ताहरूले पनि डायरीमा पोइन्ट नोट राख्छन्। वकिल हुन्छ नि, वकिलहरूले पनि के के भने। तिम्रो बुद्धियोग अरू अरूतिर भड्किरहन्छ। धेरै कम छन् जो सरलतापूर्वक चल्छन्। सेवा बाहेक अरू केही पनि बुद्धिमा रहँदैन। मालामा आउनु छ भने मेहनत गर्नुपर्छ। बाबाले त मद्दत काम धन्दा नगर भन्नुभएको छैन बाबाले, गर। तर मैले कति बाबालाई याद गरेँ, कति मेरो उन्नति भइरहेको छ, कसैलाई सुख दिएको छु कि छैन, कतिलाई दुःख दिएँ मैले के भने यो मतलब आफ्नो पुरुषार्थको चार्टको नोट गरिराख। सबैभन्दा धेरै तिमीले नोट गर्नुपर्छ। लापरवाही गर्यौ, आफूलाई होसियार ब्रह्मा बाबाले कति मेहनत गर्नुहुन्थ्यो। पोइन्टहरू बिर्सिएमा बसेर हेर्थे तिमीलाई सम्झाउनको लागि। अहिलेसम्म यादको यात्रा कहाँ छ? कहाँ छ कर्मातीत अवस्था? व्यर्थैमा कसैको महिमा बाबा ड्रामा बाहेक कुनै चिज हुँदै हुँदैन। सेकेन्ड सेकेन्ड ड्रामा चलिरहन्छ। ड्रामालाई याद गर्यौ भने हलचल हुँदैन, अडोल अचल स्थिर रहनेछौ। तुफान त धेरै आउँछ। कति बच्चाहरूले सत्य बताउँदैनन्, सपना पनि याद गर्नुपर्छ। दिलमा हुन्छ बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई त घरिघरि याद गर्नुपर्छ, घरिघरि याद गरेको गरे गर्नुपर्छ। सबैभन्दा प्यारा बाबा हुनुहुन्छ। बाबाले त सबै सेन्टरबाट आउँछन्। देख्छु, सोध्छु कुन प्रकारको खुसी छ। बाबाले त जाँच गर्नुहुन्छ नि, चेहराबाट पनि देख्नुहुन्छ। से भने प्रेमका आँसु पनि आउँछन्, भक्ति मार्गमा पनि आँसु आउँछन्, तर भक्ति मार्ग अलग हो, ज्ञान मार्ग अलग हो। यो हो सच्चा बाबाको साथमा सच्चा प्रेम। यहाँको कुरा नै भिन्न छ। यहाँ तिमी शिव बाबाको पासमा आउँछौ, अवश्य रहन्छ। त्यसैले बाबालाई याद गर्नुपर्छ, धेरै प्यारले महिमा पनि गर्नुपर्छ। बाबाले हामीलाई के दिनुहुन्छ? तिमी बच्चाहरूले जान्दछौ बाबा आउनुभएको छ हामीलाई यस जङ्गलबाट उहाँलाई याद गर्नु छ। हामीले किन कसैको कल्याण गर्न सक्दैनौँ? अवश्य कुनै कमी छ। बाबा भन्नुहुन्छ यादको धार छैन, त्यसैले बोलीमा पनि आकर्षण हुँदैन। यो पनि ड्रामा छ, घरिघरि भुल्छन्। बाबाले त सबैलाई बच्चा सम्झिनुहुन्छ, त्यसैले त बच्चा बच्चा भन्नुहुन्छ। यहाँ बाबा त सबैका हुनुहुन्छ। यिनको अद्भुत पार्ट छ नि, धेरै कम बच्चा। यो ज्ञान अटपटी र खटपटी पनि छ अरे। चटपटा, अटपटा, खटपटा। चटपटा भनेको मिठो छ, रोचक, चटपट त मनपर्छ नि हैन। अटपटो छ भनेको अलि अप्ठ्यारो पनि छ, विचित्र छ। खटपटी पनि छ, अलि गाह्रो पनि छ, सजिलो पनि छ, गाह्रो पनि छ। वैकुण्ठको मालिक बन्नको लागि ज्ञान पनि यस्तै चाहिन्छ। ठिक छ, हरेकले बाबालाई याद गर्नु छ, दैवी गुण धारण पनि गर्नु छ। मुखबाट कहिल्यै उल्टो सुल्टो बोली बोल्नु हुँदैन। प्यारले काम एकान्तमा बसेर प्रेमले बाबालाई याद गर्नु छ। बिहान सबेरै एकान्तमा बसेर प्रेमले बाबालाई याद गर्नु छ।
सारा भुल्नु छ। दोस्रो पोइन्ट, बाबा समान सबैको कल्याणकारी बन्नु छ। बाबा समान सबैको कल्याणकारी बन्नु छ, कमजोरीलाई निकाल्नु छ। आफ्नो रजिस्टर स्वयंले नै हेर्नु छ, आफूले आफूलाई चेक गर्ने, आफैले गर्ने, आफ्नो टिचर आफै बन्ने। वरदानमा लगाउने सदा सन्तुष्ट आत्मा भव। सर्व प्राप्तिहरूका खजानाहरूलाई स्मृति स्वरूप बनेर कार्यमा लगाउने सदा सन्तुष्ट आत्मा भव। असन्तुष्टताको बीज स्थूल वा सूक्ष्म अप्राप्ति हो। असन्तुष्टताको बीज स्थूल वा सूक्ष्म अप्राप्ति हो। ब्राह्मणहरूको गायन छ, ब्राह्मणहरूको गायन छ सबै बच्चाहरूलाई एकद्वारा एकै प्रकारको अखुट खजाना मिलेको छ। केवल ती प्राप्त भएका खजानाहरूलाई बाबा भन्छ हर समय कार्यमा लगाऊ, अर्थात् स्मृति स्वरूप बन, अर्थात् स्मृति स्वरूप बन। बेहदका प्राप्तिहरूलाई सदा सन्तुष्ट रहन्छौ। तब सदा सन्तुष्ट रहन्छौ। फेरि एकपटक वरदान, सर्व प्राप्तिहरूका खजानाहरूलाई स्मृति स्वरूप बनेर कार्यमा लगाउने सदा सन्तुष्ट आत्मा भव। विस्तार, संगम युगको विशेष वरदान सन्तुष्टता हो र सन्तुष्टताको बीज सर्व प्राप्तिहरू हुन्। माने जहाँ सर्वप्राप्ति छ त्यहाँ व्यक्ति सन्तुष्ट हुन्छ। जहाँ खजाना दिइराख्नु भएको छ त कुनै पनि प्रकारको अप्राप्ति ब्राह्मणहरूको खजानामा छ छैन। कुनै अप्राप्त वस्तु छैन ब्राह्मणहरूको खजानामा, सर्व सदा सन्तुष्ट रहन्छौ।
Om Shanti Shanti। Om लो ध्यान आ रहा पावन पुण्य सवेरा। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। आत्मा तन से न्यारे, परमात्मा को प्यारे, दिव्य गुणों को धारो होगा दूर अंधेरा।
ओम शान्ति। स्लोगन, जहाँ निश्चय छ त्यहाँ विजयको तकदीरको रेखा मस्तकमा हुन्छ। जहाँ निश्चय छ त्यहाँ विजयको तकदीरको रेखा केमा हुन्छ? मस्तकमा हुन्छ। सार मिठे बच्चे, यादको यात्रामा रह्यौ भने तिम्रो पाप काटिन्छ, किनकि याद हो तरवारको धार। यसमा आफूले आफैलाई ठग्नु हुँदैन। प्रश्न, बच्चाहरूको चरित्र सुधार राख। चार्ट राख्नाले नै चरित्र सुध्रिन्छ। हेर्नु छ सारा दिनमा मेरो चाल चलन कस्तो रह्यो, कसैलाई दुःख त दिइन, फाल्तु कुरा त गरिन, आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गरे, कतिलाई आफू समान बनाए। जसले यसरी चार्ट राख्छन् उनको चरित्र।